साथीहरू, मैले चाहिँ मल हाल्न लागेँ भनेर स्टार्टिङमा पनि भिडियो बनाएको थिएँ। सो अहिले चाहिँ मैले यहाँदेखि त्यहाँसम्म चाहिँ मल हालेँ, अनि थोरै उता चाहिँ पुगेन क्या। अनि त्यसपछि हामीलाई चाहिँ थाहा थिएन नि त, यो हाम्रो मकै हेर्नु न, यो सबै गुबो सब मरिसकेको छ नि त। अनि मम्मी अहिले बिचमा आइसकेको, अनि बाबु र मम्मी पनि आइसकेको थियो क्या अहिले बिचमा चाहिँ। अनि यो गुबोहरू सब मरेर चाहिँ अनि यो गुबोमा नि मल हाल्नु पर्ने रहेछ क्या। अनि मैले फेरि माथिबाट यो गुबोमा मल हालेँ सबै गुबोहरूमा, त्यही भएर थोरै मल चाहिँ पुगेन कि, यस्तै एक पाना जति मल पुगेन नि त, त्यही भएर चाहिँ बाँकी रह्यो। फेरि भोलि आएर हाल्छु साथीहरू। अनि हाम्रो मकै चाहिँ हेर्नु न, कोही चाहिँ यति ठुलो अल्को छ, कोही चाहिँ यत्रो सानो सानो छ, कोही चाहिँ कति क्या, अनि साइज साइजको छ क्या। छेउछेउमा चाहिँ फर्सी मुन्टा खानको लागि, त्यहाँ छेउछेउमा चाहिँ मुन्टा खानको लागि फर्सी पनि रोपेको भने चाहिँ यता कुनाको साइडमा चाहिँ भटमास पनि रोपिसकेको क्या मम्मीले चाहिँ, त्यो भटमास भुटेर खानेवाला। पालिको हरियो मकै चाहिँ अब यो गुलियोवाला छ क्या, अनि हामी पोलेर नि खान्छौँ, उसिनेर नि खान्छौँ साथीहरू। अनि हाम्रो चाहिँ आजको बारीमा काम गरेको मकैमा मल हालेको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि मनपर्छ भने चाहिँ लाइक, कमेन्ट, सेयर गर्नुहोला। यदि नयाँ साथीहरू चाहिँ हामीसँग जोडिँदै हुनुहुन्छ भने चाहिँ फलो गर्न नबिर्सिनु होला भन्न चाहेँ। अहिलेको लागि भने चाहिँ बाई बाई, फेरि भेट नेक्स्ट भिडियोमा।